नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 2398 जनामा कोरोना संक्रमण पुष्टि, 12 जनाको मृत्यु। खर्कछाना मुक्त धुर्कोट गाउँपालिका निलो जस्ताले सिँगारिएको विपन्न बस्तीहरू। गुल्मीमा थप 12 जनामा कोरोना संक्रमणको पुष्टि, सक्रिय संक्रमित 473 जना। र मृतक मृगसहित पाल्पाबाट 4 जना पक्राउ, वन ऐन अनुसार कारबाही हुने।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 2398 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,012 जनाको आरटीपीसीआर एन्टिजेन परीक्षण गर्दा 2298 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7058 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1639 जना र 3954 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 759 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 7,04,056 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 2078 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 6,23,105 जना पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 12 जना संक्रमितको ज्यान गएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको कुल संख्या 9,412 जना पुगेको छ।
गुल्मीमा पछिल्लो 24 घण्टामा 12 जना कोरोनाका संक्रमितहरू थपिएका छन्।
पीसीआर परीक्षण गर्दा 4 जना र एन्टिजेन परीक्षण गर्दा 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। चन्द्रकोट गाउँपालिकामा 4 जना, रुरुक्षेत्र गाउँपालिकामा 3 जना, कालीगण्डकी गाउँपालिकामा 2 जना, रेसुङ्गा नगरपालिका, मुसिकोट नगरपालिका र छत्रकोट गाउँपालिकामा 1-1 जना गरी 12 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित 473 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा 16 जना डिस्चार्ज भएका छन्। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 91 जनाले ज्यान गुमाएका छन्।
गुल्मीमा खर्काछाना मुक्त र एक घर एक धारा 2074 सालको तीनवटै निर्वाचनको प्रमुख चुनावी नारा हो। यी नारा विपन्न परिवारका लागि अति महत्त्वपूर्ण थिए। दुवै नारा मार्फत स्थानीय तहदेखि केन्द्रीय नेताहरूले भोट पनि बटुले। त्यसरी चुनावमा नागरिकका बीचमा गरिएका सबै बाचा पूरा पनि हुँदैनन्। तर गुल्मीको धुर्कोट गाउँपालिकामा जनप्रतिनिधिहरूले पद बहालीकै दिन अर्थात् 2074 असार 18 गते गाउँपालिकालाई खर्काछाना मुक्त गर्ने भनिएको निर्णय पूरा गरेको छ।
अहिले खर्काछाना मुक्त अभियान गुल्मीसहित देशभर सञ्चालन भएको छ। तर गुल्मीका 12वटा स्थानीय तहमध्ये पहिलो पटक धुरकोट गाउँपालिका खर्को छाना मुक्त गाउँपालिका घोषणा भएको छ। खर्को छाना मुक्त अभियानको पहिलो निर्णय र अभियान पूरा गर्ने देशभरका स्थानीय तहमा आफूहरू पहिलो भएको गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले दावी गर्नुभयो। यसले स्थानीय सरकार नागरिकहरूप्रति जिम्मेवार छ र नजिकको सरकार हुँदा स्थानीय सेवा सुविधा छिटो र पारदर्शी तरिकाले जनताले पाएको अध्यक्ष पोखरेलले दावी गर्नुभयो।
हामी निर्वाचित भएको 2074 असार 17 गते विजय घोषणा भएको थियो र असारको 28 गते आजकै दिन 4 वर्ष अगाडि पदबहाली गरेका थियौँ। पदबहाली गर्दाको दिन दुईवटा निर्णय गरेका थियौँ। पहिलो निर्णय भनेको हामीले खर्का छाना विस्थापन गर्ने आफ्नो कार्यकाल अवधिमा र दोस्रो चाहिँ यो प्रविधि मैत्री कृषि र पर्यटन मैत्री कृषिलाई चाहिँ प्राथमिकतामा राखेर उत्पादन वृद्धि गर्ने, स्वरोजगार बढाउने दुईवटा निर्णय गरेका थियौँ। जस अन्तर्गत पहिलो निर्णय हामीले आज 4 वर्षको अवधिमा सम्पन्न गरेका छौँ। यो धुर्कोटवासी सबैका लागि खुसीको कुरा हो र हामी निर्वाचनको बेला गरेको प्रतिबद्धतालाई पदबहालीको दिन गरेको निर्णय अनुसार कार्यान्वयनमा तीव्र गतिमा अगाडि लाग्यौँ। केही समय ढिला भयो तर हामीले विपदका कारणले गर्दा ढिलाउन पुगेको र आज जसरी एउटा औपचारिक कार्यक्रममा बीच यो कार्यक्रम घोषणा गरेका छौँ, यसले एउटा सकारात्मक सन्देश पनि दिन सफल भएको छ भने अर्कोतर्फ स्थानीय सरकार नागरिकप्रति जिम्मेवार छ, जवाफदेही छ, उत्तरदायित्व छ र नजिकको सरकार हुँदा आज नागरिकले सेवा पनि नजिकबाट गुणस्तरीय समयमा छिटो छरितो चुस्त र पारदर्शी तरिकाले त्यो सेवा प्राप्त गरेका छन् भन्ने कुरा एउटा दरिलो प्रमाण चाहिँ हामीले आज यो घोषणाले दिएको छ।
निर्णय भएको 4 वर्ष पुगेकै दिन सोमबार जिल्ला समन्वय समिति प्रमुख लक्ष्मण पराजुलीले धुरकोट गाउँपालिकालाई खर्काछाना मुक्त गाउँपालिका घोषणा गर्नुभएको हो। खर्काछाना मुक्त गाउँपालिका घोषणा गर्दै पराजुलीले स्थानीय तहहरूले चुनावमा गरेका बाचाहरू पूरा हुन थालेकोमा खुसी प्रकट गर्नुभयो। उहाँले जिल्लामा खर्काछाना विस्थापन र एक घर एक धाराको विषयमा भएका कामको चर्चा गर्नुभयो। साथै विभिन्न अभियान र कार्यक्रमहरूमा सधैँ एक कदम अगाडि धुरकोट गाउँपालिकाको प्रशंसा गर्दै सबै स्थानीय तहलाई असल अभ्यासको सिको गर्न आग्रह गर्नुभयो।
गत चुनावमा प्राय सबैजसो राजनीतिक दलले यो अभियानलाई आफ्नो मुख्य मुद्दा बनाउनु भएको थियो। यो मात्रै होइन, एक घर एक खानेपानीको धारा उपलब्ध गराउने कुरा लगायत यस्तै थुप्रै अभियानहरू थिए। यो अभियानलाई, जिल्लाको यो अभियानलाई निर्वाचनमा सबैले आफ्नो घोषणापत्रमा उल्लेख गरेको यो अभियानलाई पछि प्रदेश सरकार र सङ्घीय सरकारले पनि साथ दियो र विभिन्न कार्यक्रमहरू यस कार्यक्रमलाई लक्षित गरेर, यो अभियानलाई लक्षित गरेर आइरहेका छन् र जसले गर्दा यसमा पनि तदारुकताका साथ छिटो गर्न लगाउने, सम्बन्धित उपभोक्ताहरूलाई पनि प्रोत्साहन गर्ने, प्राविधिक हिसाबले पनि प्राविधिक सेवा पनि छिटो छरितो उपलब्ध गराउने र बजेट फ्रिज हुन नदिने, काम निर्माण सामग्रीहरू पनि लकडाउनको बेलामा पनि उपलब्ध गराउन यथोचित प्रबन्ध गर्ने सबै जुन चाँजो पाँजो धुर्कोट गाउँपालिकाले मिलायो र जिल्लामा प्रथम भएको छ। म उहाँहरूको उच्च सम्मान गर्न चाहन्छु र अब यस्तै कार्यक्रमको निरन्तरताका लागि पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
गरिबीका कारण खरको छानोमुनि बस्नुपर्ने बाध्यता भएको देखेर यसलाई पहिलो निर्णय गरी गाउँपालिकामा खर्काछाना विस्थापन कार्यक्रमको शुभारम्भ गरिएको उपाध्यक्ष शिवबहादुर खत्रीले बताउनुभयो। खत्रीले गत वर्ष नै धुरकोटमा खर्काछाना विस्थापन गर्ने काम सकिएको र कोभिडको कारण घोषणा गर्न नसकेको उल्लेख गर्नुभयो।
जति पनि गरिबीको कारणले आफूले सुरक्षित घरमा बस्न नसकेर, आफ्नो घर सुरक्षित तरिकाले छाउन नसकेर खरको छानामुनि जसरी चाहिँ बस्नुपर्ने एउटा बाध्यता थियो। हामीले निर्वाचनका बेला पनि ठाउँ ठाउँमा टोल टोलमा जाँदा ती अवस्थाहरू हामीले बुझेर ती अवस्थाहरूको हामीले मूल्याङ्कन गरेर हामी पहिलो निर्णय यो गर्नुपर्छ भनेर कार्यपालिकाको बैठकले सर्वसम्मति रूपमा यो निर्णय गरेका थियौँ। त्यसै मुताबिक हामीले चाहिँ गाउँपालिकाले बजेट विनियोजन गर्दा पनि सबैभन्दा पहिला हामीले जुन चाहिँ पहिलो निर्णय गरेका थियौँ त्यही पहिलो निर्णयलाई नै चाहिँ प्राथमिकतामा टेकेर प्राथमिकतामा राखेर हामी अगाडि बढ्नुपर्छ भनेर भन्ने मनसायका साथ सबै जनप्रतिनिधिहरू हामी एकमतले यो निर्णयलाई कार्यान्वयन गर्ने दिशामा अगाडि बढ्यौँ र 4 वर्षको अवधिमा हामी योभन्दा अगाडि पनि यो घोषणा कार्यक्रमलाई योभन्दा 1 वर्ष अगाडि पनि हामीले सम्पन्न गर्न सक्ने थियौँ। अहिलेको जुन महामारी हो, 2-2 वर्षसम्म चलेको जुन चाहिँ महाविपद हो, यो विपदका कारणले गर्दा हामी थोरै पछाडि पऱ्यौँ।
एक घरबाट वर्षेनी खरको छाना परिवर्तन गरिरहँदा वार्षिक रूपमा 30 देखि 40 हजार खर्च हुँदै आएको छ। तर अहिले गाउँपालिकाका सबै घरहरू पनि यतिबेला निलो टिनले सिँगारिएका छन्। खरको छाना हटाएर टिन लगाउन पाउँदा नागरिकहरू पनि निकै खुसी छन्।
पहिलाको त यस्तो थियो कि खरले छाएको थियो, आवासीबाट टिन पाएको, चुन थियो, पानी चुने यताउता हुने, त्यही टिन अब गाउँपालिकाबाट पानी चुहेन, आगोको डर भएन, अब त्यही राम्रो भयो, हामीलाई खुसी।
ए पहिले खरको छानो थियो, त्यही चुन त, अरू त के समस्या होइन, छाउन परिरहेको थियो। टिन लासी त ठिकै त छ। खरको छानो थियो, टिनको छानो लगाइयो, त्यही भयो। आगोको डर भएन, पानीको डर भएन, बेसी त भयो खुसी।
पहिला अब सकिएन हेर्नुहोस्, अब शक्ति भएन आफ्नो। झुपुडी थियो सानो सानो, अन्त बाहिर बाहिर गरेर निमे गरेर खाइन्थ्यो। अझै पनि निमे गरेर त खाइन्छ। आफू यताउति गए पनि त केही आमुवाको केहीको डर भएन, आनन्द भयो।
पहिला खरले छाएको थियो, अन्त फेरि बढायौँ, फेरि टिन मिल्यो। सरकारले दिनु राम्रो रहेछ बल्ल चुन पानी।
धुरकोट गाउँपालिकालाई खरका छाना मुक्त घोषणा गर्न करिब 19.5 करोड बजेट खर्च गरिएको छ। गाउँपालिकामा 1,81,92,287 रुपियाँ जस्तापाताको लागि रकम खर्च भएको छ, जसमा 504 घरधुरीले जस्तापाता पाएका छन्। त्यस्तै नागरिक सुरक्षित आवास कार्यक्रम अन्तर्गत 157 घर निर्माण गरिएको छ। भी टेलिभिजनको लागि सहकर्मी अजय खड्काको सहयोगमा महेश बोहराको रिपोर्ट।
नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती मंगलबार गुल्मीमा पनि मनाइएको छ।
किरण पुस्तकालय रेसुङ्गा नगरपालिका 8 तमघास गुल्मीको आयोजनामा नवनिर्मित आफ्नै भवनमा एक औपचारिक कार्यक्रमका बीच मनाइएको हो। नेपाली भाषामा लेखिएको रामायण प्रस्तुत गरेर नेपाली भाषा र साहित्यमा ठूलो योगदान पुर्याउनु भएका भानुभक्त आचार्यको सम्झना गर्दै उहाँको जन्म जयन्ती मनाइएको हो। त्यस अवसरमा किरण पुस्तकालयबाट प्रकाशित हुने त्रैमासिक पत्रिका हाम्रो पुरुषार्थको 90औं अङ्कको कार्यक्रमका प्रमुख अतिथि क्याम्पस प्रमुख हरिबहादुर केसी र किरण पुस्तकालयका अध्यक्ष शशि पन्थीले विमोचन गर्नुभएको थियो। विमोचन गर्दै प्रमुख अतिथि खत्रीले रामायणलाई नेपाली भाषामा अनुवाद गरी भानुभक्तले नेपाली साहित्य आकाशमा ठूलो योगदान पुर्याएको बताउनुभयो। किरण पुस्तकालयका अध्यक्ष शशि पन्थीले राष्ट्रिय विभूतिको जन्म जयन्तीको अवसरमा सरकारले सार्वजनिक बिदा दिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, वाणी विकास साधकहरूले नै राष्ट्रलाई जिउँदो बनाउने काम गर्दछन्। बौद्धिक व्यक्तित्व समेत रहनुभएका पन्थीले भानुभक्तको एउटा मात्र सन्देश पालना गर्न सके पनि समाज परिवर्तन हुने बताउनुभयो। मान्छे जन्मेपछि राष्ट्रको लागि, समाजको लागि इतिहास रच्नुपर्छ, अरू कुरा पशुपन्छीले पनि गर्छ, पन्थीले भन्नुभयो। लोकको हितको लागि, राष्ट्रको विकासको लागि जीवन समर्पित गर्नुपर्छ। तर अहिले व्यक्ति आफ्ना स्वार्थहरूमा मात्र तल्लीन हुने गरेको पन्थीले बताउनुभयो। यस्ता प्रविधिहरू त्यागी समग्र देश र जनताको लागि हित हुने कार्यमा लाग्नु पर्नेमा प्रेरणा भानु जयन्तीले प्रदान गरेको उहाँले उल्लेख गर्नुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत।
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा।
बाइक तथा अटो वासिङको सुविधा।
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने।
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा।
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा।
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9844090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मीको सदरमुकाम तमघासमा सर्वोच्च अदालतको फैसला विरुद्ध राके जुलुससहित प्रदर्शन गरेका छन्।
नेकपा एमाले निकट युवा संघ गुल्मीको आयोजनामा प्रतिनिधि सभा विघटन पुनर्स्थापना गर्न सर्वोच्चको फैसला विरुद्ध सोमबार साँझ राके जुलुससहित प्रदर्शन गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध नाराबाजी गर्दै राके जुलुससहित प्रदर्शन गरेका थिए। युवा संघका कार्यकर्ताहरूले जिल्ला प्रशासन कार्यालय गुल्मी अगाडि नाराबाजीसहित राके जुलुस प्रदर्शन गरिएको युवा संघ गुल्मीका अध्यक्ष मोहन प्रसाद पाण्डेले बताउनुभयो।
जुन अदालतले चाहिँ यो असंवैधानिक निर्णय गरेको छ त्यसको विरुद्धमा देशभरका युवा सङ्घका साथीहरू यो आज हामी गुल्मी जिल्लाबाट पनि सुरुवात गरेका छौँ। यो आजको कार्यक्रम हाम्रो एउटा सानो सठिक टाइममा एउटा साङ्केतिक मात्रै कार्यक्रम भएको हामीले जानकारी गराउन चाहन्छौँ।
पाल्पा जिल्लामा संरक्षित जनावर राते मृगसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ।
जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार प्रहरी चेक जाँचको क्रममा आइतबार रेब्दीकोट गाउँपालिका 3 हार्थोक बजारमा बुर्तिबाङ बागलुङबाट बुटोलतर्फ जाँदै गरेको ध 1 ज 465 नम्बरको बोलेरोमा उनीहरूलाई पक्राउ गरिएको हो। पिकअपलाई चेक जाँच गर्ने क्रममा अन्दाजी 8 केजी बराबरको राते मृग मृतक सिटको पछाडिपट्टि राखेको अवस्थामा फेला पारेको प्रहरीले जनाएको छ। मृगसहित फेला परेपछि उक्त बोलेरोका चालक सहित 4 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा नवलपरासी बर्दघाट नगरपालिका 4 बस्ने 29 वर्षका सुरेश थापा, बागलुङ धोरपाटन नगरपालिका 6 बस्ने वर्ष 28का रमेश भण्डारी चालक, त्यसैगरी निस्तीखोला गाउँपालिका 3 बस्ने 29 वर्षका छमबहादुर मल्ल र अर्घोखाँची पाणिनी गाउँपालिका 8 बस्ने 32 वर्षका मोबिन ओली रहेका छन्। उनीहरूले बागलुङ क्षेत्रको धोरपाटन शिकार आरक्षित क्षेत्रबाट चोरी तस्करी गरी ल्याएको हुन सक्ने शङ्काले नियन्त्रणमा लिएको प्रहरी नायक प्रेक्षक रामेश्वर त्वातीले बताउनुभयो। उनीहरूलाई वन ऐन अनुसार कारबाही हुने उहाँले बताउनुभयो। लोकोन्मुख हुँदै गएको रात मृगको चोरी सिकारी र तस्करी गर्न वन ऐन अनुसार बन्देज गरिएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। नेपालमा थप 2398 जनामा कोरोना संक्रमण पुष्टि, 12 जनाको मृत्यु। खर्काछाना मुक्त धुर्कोट गाउँपालिका निलो जस्ताले सिँगारिएको विपन्न बस्तीहरू। गुल्मीमा थप 12 जनामा कोरोना संक्रमणको पुष्टि, सक्रिय संक्रमित 473 जना। र मृतक मृगसहित पाल्पाबाट 4 जना पक्राउ, वन ऐन अनुसार कारबाही हुने। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।